हामी ग्वालिनचौरबाट कहाँ कहाँ पुग्यौँ, के के गर्दैछौँ, हाम्रो बुचाहरूको इतिहासलाई कसरी हामी अब यहाँसम्म आउँदा हामी बुचा परिवार कति थियौँ, सम्पूर्ण कुरा हाम्रा इतिहासकार अथवा बुझेका हाम्रो अग्रज बुवा आजका प्रमुख अतिथि श्रीमान रुद्रबहादुर बुचा मगरज्यूलाई आफ्नो इतिहासको बारेमा र आफ्नो शुभकामना मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय टाढा टाढाबाट आफ्नो जात भात सन्तान घर परिवार खोज्न आउनुभएका बुचा परिवार र यहाँ अहिले उपस्थित हुनुभएका बुचा परिवारमा बुवा आमा दिदी बहिनी भाइ भतिजा छोरा छोरीहरू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो सहयोगको लागि आउनुभएका र हजुरहरू यहाँ उपस्थित भएर योगदान गर्नुभएमा हाम्रो बुचा जन्मेको ठाउँ र ठाउँको बुचा परिवार ग्वालिनचौरले हजुरहरूलाई टाढा टाढाबाट आउनुभएकोलाई हार्दिक अभिनन्दन स्वागत गर्दछौँ। र हजुरहरूलाई मैले लामो समय तक बताउन त टाइम लाग्छ, हजुरहरूलाई दुःख लाग्छ। हेर्नुहोस्, हजुरहरू समयमा घरमा पुगिदिनु भए राम्रो हुन्थ्यो भन्ने हामीहरूको भावना छ। आज हजुरहरू जहाँ बस्नुभएको छ यो ठाउँ हाम्रो बुचा जन्मेको ठाउँ। अब कसरी जन्म्यो भन्ने कुरा 1703 मा राजाको सातौँ, गुल्मी राजाको सातौँ नम्बरको राजा श्री मत्साई दिवाना 1703 मा त्यसलाई सातौँ नम्बर परेर यहाँ दरबारमा आएर दरबार बनायो। मैले व्यक्तिगत जान्न तपाईँलाई प्रश्न बताइदिन्छु है। त्यहाँ आएर उनले दरबार बनायो। दरबार बनाएपछि त्यही दरबारमा नै ईश्वरी देवीको पनि थापना गरे र यो चारै पालामा बुद्धिजीवी थरी भलार्मी भन्ने थियो। उहाँहरूलाई बोलाएर सल्लाह लिनुभयो। सल्लाह लिँदाखेरि कसरी चलाउने मैले, तपाईँहरूले केही सल्लाह दिनुहोस् भन्दा उहाँहरूले भन्नुभयो, उतिरको राजशासन थियो, बोले मार्छ कि भन्ने डर। उहाँले के भन्नुभयो भनेदेखि हजुरले नै निर्णय गर्नुहोस् सरकार यो राज्य चलाउनको लागि। पहिला त यो जिल्ला के हो भनेर सोध्नुभयो उहाँले आएर। सातौँ राजा हो गुल्मीको, यो जिल्ला गुल्मी हो। गुल्मी कसरी बन्यो? अर्घाखाँची इस्मा और यो गुल्मी के अरे गुल्म मिलेर यो गुल्मी भयो। कसरी? त्यहाँका भुरे राजाहरूले आफ्नो पहरेदारलाई थुम्थ्यो, अर्घाखाँची थुम्थ्यो, के अरे धुरकोट थुम्थ्यो, इस्मा थुम्थ्यो। त्यो थुमको पालन गर्नको लागि छोटा छोटा चौकीदार जस्तो सेना जम्मा गरे। तिनी सेनाको नाम गुल्म थियो। त्यो गुल्मबाट यो गुल्मी भएको हो, हेर्नु। र त्यही गुल्मी भएपछि भुरे राजा श्री मत्साई दिवाना 1703 मा आएर यहाँ दरबार बनाउनु भयो। दरबार बनाएर जनतासित सल्लाह लिनुभयो। यहाँको जनताहरूले के सल्लाह दिनुभयो भने सरकार हजुरले सर्व जनता पाल्ने हो, हजुरले जो कुछ गर्ने हो, हजुरले कुन तरिकाले चलाउन चाहनुहुन्छ हामी तपाईँलाई सहयोग गर्छौँ हो भने हो। त्यसो भएदेखि हाम्रो यो पाला जति पनि छ यसलाई मैले मेरो राज्यभित्र जस्तो पहिला थुम भन्थे, थुम र गुल्म भन्ने थियो, गुल्मबाट गुल्मी भएको। त्यस्तै यो राज्यभित्र चारवटा थोक बनाउनु भयो। थोकलाई गुल्म त्यहाँ भन्छ, पहिला थोक भनेर प्रयोग गर्दै थिए धुर्कोट मधेसका राजाहरूले, थोक बनाउनु भयो। कस्तो थोक सरकार भनेर सोद्धाखेरि मुसीकोट थोक, गलाम थोक, पाल्पा थोक, यो हामी बसेको अर्बा थोक, चार पाला बनाउँछु। चार पाला बनाएर हजुरहरूले के भन्नुहुन्छ, म कसरी चलाउने भन्दाखेरि जनता त अनपढै थियो, हजुर आदेश हजुरको भन्दा मैले यो चार पाला मेरो एरियाभित्र जस्तो मुसीकोट थोक, गलाम थोक, पाल्पा थोक, अर्बा थोक बनाएँ, यसभित्र हाम्रो जातिभात के छ म बुझ्छु भनेर उहाँले आफ्नो स्टडी गर्नुभयो। स्टडी गरेपछि यो जहाँ हामी उभिएका छौँ यहाँ ग्वालिनीहरू बस्नुहुन्थ्यो। ग्वालिनीहरू बसेर उहाँको पतङ्ग हुन लागिसकेको थियो। जसमा ग्वालिनीको प्रमाण के छ भन्नुहुन्छ भनेदेखि यो आँप हो, यो आँप हो, या यस्तै किसिमका पाँचवटा आँप थिए। यो आँपमा बेरुवा लोले दुई किसिमको आँप फल्छ अझै पनि। यहाँ एउटा मन्दिरको पछाडि थियो केहेर आँप भन्ने, यहाँ जहाँ अहिले यो पछाडि छ पातल खोइली र खोइली भन्छ। जहाँ हामी यहाँ बसेका छौँ यहाँ सुपारे आँप थियो र त्यहाँ हाम्रो जो पछाडिपट्टि उहाँ हुनुहुन्थ्यो जगटे आँप। यो ग्वालिनीहरूले लगाउनु भएको यो पाँचवटै आँप मैले बेहोरेँ, देखेँ। यहाँ यो बसेको ठाउँमा गहिरो पोखरो थियो, ठुलो पोखरो थियो। त्यति बेला यहाँ हुँदै पुरा गाउँ पानीको दुःख थियो, पुरा गाउँका जम्मा भएर त्यो पानी सोर्नुहुन्थ्यो। कहिले? चैतमा सुकेपछि सोरेर त्यो पानी सँग लिएर हाम्रो माथि मिदुन टोलादेखि राटाडासम्मको मान्छे आएर भैँसीलाई भनेर लानुहुन्थ्यो। अन्त खानेपानी हाम्रो मूलमा जानुहुन्थ्यो। त्यसो गरेर सोरेर यहाँ पोखरो थियो। त्यो पोखरोलाई के भयो त भने अन्तमा के भयो भने बच्चाहरू यहाँ डुबेर उ गरेर यसलाई चाहिने खतरा भयो भनेर घटना भएन, बच्चाहरू डुबेर यो पुरेको हो। अर्को कुरा के छ भनेदेखि जब भोरे राजाले त्यति गरेर कुरा राख्नु हो, रानीले अब यो राज्य त तपाईँले चार भागमा डिभाइड गर्नुभयो, मलाई माइती चाहिन्छ, माइतीलाई कहाँ राख्ने भन्दा राजाले के भन्नुभयो, तिमीले कुन जात चिन्छौ भन्दा पहिला जात विभाजन गर्नु। यो ईश्वरी मन्दिरमा ईश्वरी देवी, नवदुर्गा भवानी, श्री महाकाली, महालक्ष्मी, महासरस्वती, महाचण्डी, खड्का देवी, सातवटा हुन्। र कसरी बनाउने त भनेर भन्दा देवीलाई सोध्नुभयो, जो यसो गरौँ, यहाँ हामीले सातवटा खड्का बनाऊँ, सातवटा खड्काबाट सात भाइलाई दिउँ, चार पालालाई चारवटा खड्का बनाउँ, चार पालालाई बाँडिदिउँ, कति भयो? 7 4 11 भयो। भन्दाखेरि एउटा खड्का बच्यो बाँड्दै बाँड्दै गर्दा। कसरी बनाउने त भन्दाखेरि यसमा जात चुन्नु पर्यो। उसले भन्दा कस्तो जात चुन्न चाहियो भनेर भन्दाखेरि उसले भन्यो, पहिला चाहिँ नि जेठो देवता ढेगालाई दिउँ, सेकेन्ड देवता बुचालाई, यस्तै गरेर माझी मतरा महत डरपाल सात भाइलाई सातवटा खड्का डिभाइड गरे, चार पालालाई चारवटा र एउटा पहरेदारलाई पनि एउटा खड्का दिनुपर्छ भनेर 11वटा खड्का बनाएर सबैलाई ढेगा बुचा माझी मतरा महत सबैलाई बोलाएर एक घन्टा देवता बनाएर तपाईँहरू यहाँ आएर पूजा गरेर तपाईँहरू घरमा पूजा गरे पनि कुन तपाईँहरूको खड्का देवी हो, घरमा खड्का देवीलाई नम्रता गरेर सम्मान गर्नुहोस्। यहाँ यो मन्दिरमा आएर तपाईँहरूले आफ्नो आफ्नो देवताको लागि नम्रता बसेर आएर नवमीको दिन आफ्नो आफ्नो मान्छे पठाएर सम्मान गर्नको लागि समाएर सञ्चालन गर्नुपर्छ भनेर भन्दाखेरि के भयो त भन्नुहुन्छ भनेदेखि ठिक छ, यो हामीले गर्छौँ, तर सर हामी चाहिँ नि पछि शेषपछि के हुन्छ भनेर जनताले प्रश्न गर्नु, यही शेषपछि चलोस् भनेर म मेरो शेष राज शासन गएपछि पनि यो चलोस् भनेर मैले चाहिँ नि यो तपाईँहरूसँग यस्तो गरेको हो भनेर लो सरकार कसरी हुन्छ त लो देवता विभाजन गर्नुहोस् सरकार भन्दा रानीले के भन्नुभयो, देख्नुहोस् मलाई माइलो देवता चाहिन्छ भन्दा राजाले के भन्नुभयो, हाम्रो 6-7वटा देवीहरू हुनुहुन्छ, पहिला भाइ कसलाई बनाउने भन्दा चण्डीलाई बनाउने। त्यो चण्डी कसलाई दिने त भन्दा लास्ट शब्द टिपेर चण्डी डीबाट टिपेर ढेगालाई दिने भन्नुभयो। त्यसपछि ईश्वरी देवी खड्का देवी, त्यसबाट लास्ट ब टिपेर यो बुचालाई दिने। यस्तै किसिमले ढेगा बुचा माझी मोत्रालाई जब बुचा माझीमासम्म गयो नि उहाँ फेरि छुतर जाति भयो, प्योर भएन। उहाँ चाहिँ नि त्यस रूपले उहाँ त ग्यारेजमा रोटेसन गरेर चारपालाई बाँडेर दिनुभयो। र अब रानीलाई भन्नुभयो तिमीले कसलाई रोज्यौ भन्दा रानीले मलाई माइती चाहिएको छ भन्नुभएको थियो। त्यहाँबाट गर्दा कसलाई रोज्यौ त भन्दाखेरि बुचालाई। अब बुचा कसरी भयो हेर्नु, देवी ईश्वरी देवी खड्का देवी, देवीबाट लास्टको बनेर बु भयो। फर्स्ट ढेगा, ढेगालाई चण्डी ड दिएर ढेगा भयो। बच्यो कता के अरे चण्डीमा त बच्यो। त्यहाँबाट चण्डी माई, माई भनेको आमा, त्यसो भएको हुनाले जाति पनि विवाद दिनुपर्छ जो सतरङ्गे हो भन्दाखेरि चण्डी माई, चण्डी ढेगालाई दिने, बुचालाई खड्का दिने भनेर भन्दाखेरि उहाँले के भन्नुभयो त देवीले, हुन्छ त्यो त ठिकै छ, अब बुचा थर कसरी बनाउने? यहाँ आयो चण्डी, डीबाट त ढेगा बनायो, अब बुचालाई दिन छ। बुचालाई के गर्नुभयो उहाँले भनेदेखि ब त लिनुभयो पहिला शब्द बु, अब च लिन। जब हामीले ढेगालाई लास्ट शब्द दिइयो उसको उपाय केही थिएन, चबाट चण्डी च उता लगाएर बुचा बनाउनु भयो। अब ढेगा बुचा जेठो माइलो यिनी दुई भाइले सञ्चालन राम्रो गर्छन्। अब यसलाई मगर बनाउनु छ, एक जात कसरी बनाउने भन्दाखेरि चण्डी माई, माई आमा हो, म शब्द आयो, त्यो म शब्दबाट मगर बनाउने भनेर भुरे राजाको टाइममा ढेगा बुचा मगर भनेर सञ्चालन गर्नुभयो। त्यहाँबाट उहाँले देवीहरू दिनुभयो। हाम्रो त्यहाँ हक पनि छ, दसैँ दसैँमा अझै पनि जाँदैछौँ। उहाँले चार पालालाई फेरि ऊ थरी बलार्मी चुन्नु कसलाई, जसमा बुचाबाट पहिला राजशासन हट्दै गयो। राजशासन कहिले हट्यो भन्नुहुन्छ भने 1990बाट 2026मा राजाले हाम्रो जन्मस्थान यही हो, यही हो, नछोड्नु, पुर्खौली नछोड्नु होला, रुखसौली नगर्नु होला है। हजुरहरूले बुवा हामीले यस्तो
त्यो इराले मरेन सुन्ने।
मैले के सहयोग गर्नुपर्छ म 100% तपाईँहरूलाई दिनेछु। र जन्मिएको ठाउँलाई नभुल्नु होला। यो त्यसको कन्भिन्स गर्नको लागि म आउनुपर्छ भने हजुरले याद गर्नु, फर्काएर हामी यसरी चलाउँ भनेर समावेश गरेर लिएर अगाडि बढ्नुहोला। र बुट्टाको यो नेपाल राष्ट्रिय बुट्टाको इज्जत बढाउनु होला भन्ने आशा राख्दै म आज तपाईँहरूसँग बिदा हुन्छु, फेरि आएर भेटौँला। जय।
सफल भएका छौँ। उहाँप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँ धेरै बौद्धिक व्यक्ति हुनुहुन्छ। उहाँ धेरै अपाङ्ग भए तापनि मानसिक रूपमा धेरै तीव्रता भएको व्यक्ति हुनुहुन्छ। तसर्थ उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँले यो शारीरिक अपाङ्ग भए पनि उहाँ घरमै बसी बसी उहाँको अध्ययन ब्याचलर लेभलसम्मको अध्ययन उहाँले सम्पन्न गर्नुभएको छ। त्यसतर्फ पनि उहाँलाई म धेरै धेरै र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अझ उहाँको चाहिँ अध्ययन अगाडि बढोस्। उहाँको मास्टर डिग्रीको पनि म आजैको दिनदेखि म उहाँको सफल होस् भन्न चाहन्छु। तसर्थ उहाँलाई सम्मान गर्दै दुई शब्द राखिदिनु म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आजको यस कार्यक्रममा उपस्थित यस कार्यक्रमका आयोजक समिति सम्पूर्णमा मेरो तर्फबाट दुई हात जोडी नमस्कार गर्दछु। कार्यक्रमका आयोजक समिति सम्पूर्ण के अरे अभिभावकज्यूहरू, यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण टाढा टाढाबाट उपस्थित हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा सम्पूर्ण अग्रज अभिभावकज्यूहरूमा मेरो सहर्ष अभिवादन तथा नमस्कार प्रकट गर्न चाहे। मगर परिवार यस दोस्रो राष्ट्रिय बुचा सम्मेलनमा उपस्थित यस हाम्रो कार्यक्रममा जति पनि महानुभावहरू उपस्थित हुनुभएको छ, यहाँहरूको यो उपस्थितिले हामीलाई के दर्शाउँछ भने हाम्रो एकताबद्ध तरिकाले गयो भने असम्भव भन्ने केही हुँदो रहेनछ भन्ने कुरा यहाँ आज प्रष्ट भएको छ। विखण्डन भइरहेको राष्ट्रमा जति पनि हामी अनेक तरहले टुक्रिरहेका छौँ, तर आज यो उपस्थितिले के जनाएको छ भने अझै पनि हामी एकताको डोरीमा बाँधिन सक्छौँ, अझै पनि हामी हाम्रो पहिचान, हाम्रो अस्तित्व र हाम्रो गरिमालाई अझै माथि पुर्याउन सक्छौँ भन्ने कुरालाई आज यस कार्यक्रमले पुष्टि गरेको छ। हाम्रो विरासत र हाम्रो इतिहास हेर्दाखेरि, हाम्रो बाउ बाजे पुर्खाहरूले गरेको योगदान हेर्दाखेरि र पढ्दाखेरि उहाँहरू जस्तो वीर गोर्खाली र वीर योद्धाहरू कोही हुनुहुन्न जस्तो लाग्दछ। आखिरमा यो देशको अस्तित्व जोगिनु पनि भनेको पनि हाम्रै पुर्खाहरूको then हो जस्तो लाग्छ मलाई। किनभने उहाँहरूले गरेको अनेक अनेक कामले गर्दाखेरि आज हामी यो अवस्थामा, यो स्थानमा उभिएर हामी बोल्न पाएका छौँ, हामीले आफ्नो काम गर्न पाएका छौँ र हामी यसरी हामीले आफूलाई हामी भन्न पाएका छौँ, हामी आज बुचा मगर भन्न पाएका छौँ जस्तो लाग्छ मलाई। म सम्पूर्ण ती अमर हाम्रा पुर्खाजनहरूलाई हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु, ताकि हामीलाई यो अवस्थामा, हामीलाई यहाँ यो स्थानमा हामीलाई छोड्नुभयो र हामीले हामीलाई हामी भन्नमा गर्व गर्न महसुस गरेका छौँ। र म विशेष गरी यहाँहरू उपस्थित सम्पूर्ण बुचा मगर परिवारलाई के भन्न चाहन्छु भने हामी फुटेर होइन जुटेर लाग्नुपर्छ, हामी लडेर होइन एकताको हातीमालो गरेर लाग्नुपर्छ भनेर यहाँहरूलाई सबैलाई जहाँबाट उपस्थित हुनुभएको छ, यहाँहरूको यो उपस्थितिले अझ हाम्रो एकतालाई अझ मजबुत, अझ दरिलो र अझै प्रगाढ बनाउनेछ भन्नेमा म एकदम विश्वस्त छु। आगामी दिनहरूमा पनि हामीले यस कार्यलाई निरन्तरता दिँदै हामीले गर्न पर्ने कामहरू आफ्नो स्थानबाट पक्कै पनि गर्नेछौँ र हामीले हाम्रो तर्फबाट जे यो योगदान दिन पर्ने हुन्छ, जुन तरिकाले लाग्नुपर्ने हुन्छ, त्यसमा तपाईँहरूको त्यत्तिकै सराहनीय योगदान हुनेछ भन्नेमा म विश्वस्त छु। हामी दिने भन्ने किसिमले लागि परेका छौँ र यसको लागि जुन जति किसिमले हामीले लाग्नुपर्ने हुन्छ, गर्न पर्ने हुन्छ, त्यसमा हाम्रो जति पनि गर्न पर्ने कुराहरू हुन्छन् त्यसमा चाहिँ हामी एकताबद्ध भएर लाग्नुपर्ने हुन्छ।
तपाईहरू अब आफ्नो पहिचान, आफ्नो अस्तित्व र आफ्नो जे जस्तो छ त्यो कुरालाई चाहिँ बाहिर उजागर गरेर लाग्नुहोला। हामी आफूलाई कहिल्यै पनि कमजोर नसोच्नुहोला। हामीले चाह्यो भने हरेक कुराहरू सम्भव तुल्याउन सक्छौँ। त्यो सम्भव तुल्यायो भने हामीले हाम्रो ठाउँबाट जति पनि गर्नुपर्ने प्रगति, उन्नति, समुन्नति हुन्छ, त्यसमा चाहिँ हामी तत्पर भएर लाग्न सक्छौँ भन्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यो एकतालाई डोरीलाई अझ मजबुत र अझै यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ हामी सबै एउटै डोरीमा बाँधिन म सबैलाई हार्दिक अनुरोध गर्न चाहेँ। र यति भन्दै मेरा दुई चार शब्द म टुङ्गाउन चाहन्छु। सर्वप्रथम त विशेष धन्यवाद दिन चाहन्छु यस आयोजक टिमलाई र मलाई यी दुई चार शब्द भन्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। मैले आफूले आफूलाई यहाँ उपस्थित भएर आफूलाई बोल्न पाउँदा धेरै हर्षित छु र हाम्रो यो बुचा परिवारको एकतालाई म अझै पनि त्यो निरन्तरताको लागि म शुभकामना दिँदै मेरो शब्द यहीँ टुङ्गाउँछु। हार्दिक धन्यवाद।